नमस्कार श्रोताबिन्द, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। एमाले अध्यक्ष केपी शर्मा ओलीले रिमोट थिचेर गरे एमाले महाधिवेशनको उद्घाटन। नेकपा एमालेको 11औं महाधिवेशन भक्तपुरको सल्लाघारीमा उद्घाटन भएको छ। अध्यक्ष केपी शर्मा ओलीले रिमोट थिचेर झन्डोत्तोलन र बत्ती बालेर कार्यक्रमको उद्घाटन गरेका हुन्। उद्घाटन समारोहमा एमालेका नेता, कार्यकर्ता सहित विभिन्न पार्टीका नेताहरू अतिथिका रूपमा सहभागी भएका छन्। सल्लाघारी स्थित तिनकुने मैदानमा सहभागीहरूको बाक्लो उपस्थिति रहेको छ भने सुरक्षा व्यवस्था समेत कडा पारिएको छ। एमालेसँग सहकार्य गर्न तयार भएको नागरिक उन्मुक्त पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठको भनाई। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले राष्ट्र निर्माणका सवालमा आफ्नो पार्टीले सहकार्य गर्न ढोका खुलै राखेको बताएकी छिन्। नेकपा एमालेको 11औं महाधिवेशनमा शुभकामना व्यक्त गर्दै अध्यक्ष श्रेष्ठले यस्तो कुरा बताएकी हुन्। उनले नेकपा एमालेको 11औं महाधिवेशनले राष्ट्रिय स्थिरता, विकास र भावनात्मक एकताको दिशामा नयाँ अध्यायको सुरुवात हुन सकोस् भन्ने शुभकामना समेत व्यक्त गरेकी छन्। लोकतन्त्र अझै छ र नेकपा एमाले अजम्बरी रहेको केपी शर्मा ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्र अझै र लोकतन्त्र अजम्बरी रहेको बताएका छन्। भक्तपुरको सल्लाघारीमा पार्टीको 11औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो कुरा बताएका हुन्। उनले जेनजी आन्दोलनमा पछिमा पुराना नेता र दलका दिन गए भनेर भाष्य निर्माण गर्न खोजिएको भन्दै महाधिवेशनमा धुवाँ खरानी र देशलाई चिर्दै जनसागर उर्लिएको बताएका छन्। एमालेलाई निर्णायक राष्ट्र शक्तिका रूपमा स्थापित गर्ने कुरा स्टन्ट मात्र नभएर साकार पारेर छाड्ने उनले दावी समेत व्यक्त गरेका छन्। हिंसा भड्काउने तत्त्वका कारण युवा विद्यार्थीहरूको ज्यान गएको केपी शर्मा ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिंसा भड्काउने तत्त्वका कारण युवा विद्यार्थीको ज्यान गएको बताएका छन्। एमालेको 11औं महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै युवा विद्यार्थीलाई अगाडि सारेर संसद भवनमा आगजनी गराइएको बताएका छन्, जसले गर्दा युवा विद्यार्थीको ज्यान जाने अवस्था रहेको उनले बताएका छन्। तत्कालीन प्रधानमन्त्री ओलीले हिंसा भड्काउने तत्त्वका कारण युवा विद्यार्थीको ज्यान गएको र अकल्पनीय परिस्थिति बनेको बताएका छन्। जेनजी आन्दोलनका क्रममा भदौ 23 गते 19 विद्यार्थीको ज्यान गएको र हिंसा भड्काउने तत्त्वका कारण ज्यान जाने अवस्था आएको उनले बताएका छन्। युवाका मागप्रति आफू सकारात्मक रहेको उनको भनाइ समेत रहेको थियो। मुलुकलाई बङ्गलादेश जस्तै बनाउने खेल भइरहेको लोसपाका महासचिव डाक्टर सुरेन्द्र झाको भनाई। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका महासचिव डाक्टर सुरेन्द्र झाले बङ्गलादेश जस्तै नेपाललाई पनि लामो समयसम्म जनप्रतिनिधिविहीन बनाउने खेल भइरहेको आरोप लगाएका छन्। नेकपा एमालेको 11औं महाधिवेशन उद्घाटन समारोहमा शुभकामना वक्तव्य राख्दै डाक्टर झाले सचेत गराएका हुन्। जेनजी आन्दोलनका नाममा संसद विघटन गराएको बताउँदै उनले पुराना शक्तिलाई एक्ल्याउने गरी सरकार हिँडेको र मुलुकलाई बङ्गलादेश जस्तै जनप्रतिनिधिविहीन बनाउने खेल भइरहेको बताएका छन्। उनले सबैमा चुनाव हुनेमा शङ्का जनाएका छन्। सरकारका क्रियाकलापले निर्वाचनको वातावरण बन्न नसकेको उनको आरोप थियो। राजाले जस्तै असंवैधानिक सरकारले संसदको हत्या गरेको राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टको भनाई। राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टले राजाहरूले जस्तै सुशीला कार्की नेतृत्वको सरकारले जनप्रतिनिधि संस्था संसदको हत्या गरेको आरोप लगाएका छन्। नेकपा एमालेको 11औं महाधिवेशन उद्घाटन समारोहमा शुभकामना व्यक्त राख्दै महासचिव भट्टले जेनजी आन्दोलनका नाममा संसदको हत्या गरिएको जिकर गरेका हुन्। जेनजी आन्दोलनको नाममा असंवैधानिक सरकार गठन भएको र त्यो सरकारले निशानामा संसद परेको उनले बताएका छन्। यो सरकारको पहिलो निर्णय नै आजीवनका लागि सवाल नभएर संसद हत्या गर्ने भएको आरोप उनले लगाएका छन्। एक आपसको लडाईँ र द्वन्द्वका कारण अरू कसैले मौका पाएको उनको भनाइरहेको थियो। जेनजी आन्दोलनमा ज्यान गुमाउने युवा र सुरक्षाकर्मीप्रति एमाले सभामा 1 मिनेटको मौन धारण। नेकपा एमाले गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका युवा र सुरक्षाकर्मीप्रति मौन धारण गरेको छ। शुक्रबार भक्तपुरको सल्लाघारीमा सुरु भएको 11औं महाधिवेशनको उद्घाटन समारोहमा उनीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै 1 मिनेट मौन धारण गरिएको हो। एमाले रूपन्देहीका सचिवले पार्टी छाडे, आइतबार रासोपा प्रवेश गर्ने।
नेकपा एमाले रूपन्देहीका सचिव एवं सैनामैना नगरपालिकाका पूर्व नगर प्रमुख चित्रबहादुर कार्की राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने भएका छन्। कार्की एमाले उपाध्यक्ष विष्णु पौडेलका पूर्व सक्रिय सचिव रहेर लामो समय पार्टीमा काम गरेका लोकप्रिय नेता समेत रहेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा सरकारले अनावश्यक दमन गरेर युवा विद्यार्थीको हत्या गरेकोमा असन्तुष्टि र विरोध जनाउँदै कार्कीले उति बेला नै एमाले परित्याग गरेको समेत घोषणा गरेका थिए। त्यसयता उनी एमाले पार्टी कार्यक्रममा फर्किएका थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल, उपसभापति स्वर्णिम वाग्ले लगायतका शीर्ष नेताहरूसँग संवाद र छलफलपछि उनी रासपा रोजेका हुन्। भदौ 23 र 24 भदौको घटनामा ओलीलाई जिम्मेवार देखाउने दुष्प्रयास भएको एमाले नेता शङ्कर पोखरेलको भनाई। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गत 23 र 24 भदौको घटनामा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई जिम्मेवारका रूपमा चित्रण गर्ने दुष्प्रयास गरेको बताएका छन्। भक्तपुरको सल्लाघारी स्थित खुल्ला चौरमा एमालेको 11औं महाधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै क्रममा उनले यो कुरा बताएका हुन्। उनले जेनजी भावना खेलेर नेपालमा लोकतन्त्र कमजोर बनाउने प्रयास भएको बताएका छन्। 23 र 24 भदौमा जुन प्रकारको घटना भएको थियो त्यो लोकतन्त्र विरोधी, गणतन्त्र विरोधीहरूको घटना रहेको उनले बताएका छन्। मुलुकमा एक प्रकारको भय र त्रास र प्रतिगमन धकेल्ने प्रयास भइरहेको समयमा एमाले महाधिवेशन गरेको र महाधिवेशनको उद्घाटनमा भएको उपस्थितिलाई धेरैले जवाब दिएको उनले बताएका छन्। एमाले अनेक धक्का चिरेर पनि धरहरा जस्तै बन्ने एमाले नेता प्रदीप ज्ञवालीको भनाई। एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले एमाले न्यातपोल जस्तै गौरव बोकेर र धरहरा जस्तै अनेक धक्का चिरेर माथि उठ्ने शक्ति भएको बताएका छन्। एमालेको 11औं महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै उनले महाधिवेशनमा राखिएको न्यातपोल दरबार र धरहरा राख्नुको कारण समेत खुलाएका थिए। न्यातपोल दरबारले 4 पटक भूकम्प झेलेको छ र पनि गौरवको रूपमा रहेको र धरहरा पनि हामीले नवनिर्माणको प्रतीकको रूपमा राखेका छौँ। उनले धरहरा नवनिर्माणको प्रतीकको रूपमा रहेको उल्लेख गर्दै जस्तै धक्का चिरेरको भए पनि एमाले उठ्ने बताए। स्टार फुटबलर मेसी भारतमा, कोलकाता एयरपोर्टमा देखियो समर्थकहरूको भिड। स्टार फुटबलर अर्जेन्टिनाका लियोनेल मेसी शनिबार बिहान भारतको कोलकाता पुगेका छन्। उनीसँगै फुटबलर लुइस सुआरेज र रोड्रिगो डिपाल पनि आएका छन्। मेसी टिजिओ इन्डिया टुर 2025 अन्तर्गत कोलकातामा आइपुगेका हुन्। यस दौरान कोलकाता एयरपोर्टमा मेसीको एक झलक पाउनका लागि हजारौं फ्यानहरू पुगेका थिए। समाचार एजेन्सीका अनुसार मेसीको स्वागतका लागि हजारौं फ्यानहरू गैरातीदेखि नै कुरेर बसेका थिए। मेसी सवार विमान बिहान करिब 2:26 जाँदा कोलकातामा अवतरण भएको थियो। मेसीलाई हेर्न नपाएको झोकमा रङ्गशालामा तोडफोड। भारत भ्रमणमा आएका अर्जेन्टिनी फुटबलर लियोनेल मेसीका फ्यानहरूले कोलकाताको स्टेडियममा तोडफोड गरेका छन्। Greatest of all time tour अन्तर्गत शनिबार कोलकाता आयोजित एक समारोहमा सहभागी मेसी हेर्न पुगेका फ्यानहरूले साल्ट लेक स्टेडियम तोडफोड गरेका हुन्। मेसी समारोहबाट बाहिर लगत्तै उनलाई हेर्न नपाएको भन्दै फ्यानहरूले स्टेडियममा तोडफोड गरेको बीबीसीले जनाएको छ। अनार्यसोवीका अध्यक्षबाट हटेका कटारिया बने महाधिवेशन प्रतिनिधि। नेकपा एमालेको विद्यार्थी संगठन अनार्यसोवीको अध्यक्षबाट हटेका सुजन कटारिया एमालेको 11औं महाधिवेशनका प्रतिनिधि बनेका छन्। उनलाई एमाले महाधिवेशन प्रतिनिधिका रूपमा मनोनित गरेको हो। कटारिया 108 जना महाधिवेशन प्रतिनिधिहरूमा मनोनित भएका छन्। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा कटारियाले अनार्यसोवीको अध्यक्षबाट राजीनामा घोषणा गरेका थिए। आलोचना भएपछि मङ्सिर 1 मा पुनः राजीनामा दिएका थिए। उनी राजीनामा अनार्यसोवीको केन्द्रीय समितिले स्वीकृत गरेर अध्यक्षको जिम्मेवारी महासचिव दीपक धामीलाई दिइसकेको छ। तत्कालीन सहसचिव तीर्थराज भट्टराईलाई 25 लाख धरोटीमा छाड्न आदेश। भिजिट भिसा प्रकरणमा भ्रष्टाचारको आरोप लागेका तत्कालीन प्रमुख अध्यागमन अधिकृत एवं सहसचिव तीर्थराज भट्टराईलाई विशेष अदालतले 25 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। शुक्रबार विशेष अदालतका न्यायाधीशहरू सुदर्शन देव भट्ट, नारायण प्रसाद पौडेल र दिल्लीरत्न श्रेष्ठको इजलासमा थुनचेक बहस भएको थियो। बहसपछि भट्ट र पौडेलले भट्टराईलाई 25 लाख रुपियाँमा धरोटीमा छाड्नुपर्ने आदेश दिएका हुन्। तीनजनाको इजलासमा न्यायाधीश श्रेष्ठले भने उनलाई थुनामा पठाउनुपर्ने फरक राय प्रस्तुत गरेका थिए। हात्तीको आक्रमणबाट मोरङमा एकजनाको मृत्यु। हात्तीको आक्रमणबाट मोरङमा दुहा सुन्दरचौरमा एकजनाको मृत्यु भएको छ। सुन्दरचौरा नगरपालिका 12 विराट चोकका 60 वर्षीय भवकृष्ण घिमिरेको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बेलबारीका प्रमुख निरीक्षक राजीव गिरीका अनुसार घिमिरे दुध बिक्रीका लागि स्थानीय डेरामा जाने क्रममा जङ्गली हात्तीको आक्रमणमा परेका थिए। आज बिहान करिब 6:30 बजे विराट चोक स्थित बस्तीमै बीचमा घिमिरेलाई हात्तीले आक्रमण गरेको थियो।
मनोनित सूचीमा ईश्वर पोखरेलको आपत्ति, सहमति विपरीत एकलौटी निर्णय गएको दावी। नेकपा एमालेको 12औं राष्ट्रिय महाधिवेशनका लागि मनोनित 108 जना महाधिवेशन प्रतिनिधिको सूचीप्रति पार्टीका वरिष्ठ उपाध्यक्ष तथा अध्यक्षका दावेदार ईश्वर पोखरेलको असहमति जनाएका छन्। हिजो बसेको सचिवालय बैठकमा मनोनित 108 जना प्रतिनिधिहरूको नामावली पार्टी अध्यक्ष र वरिष्ठ उपाध्यक्ष बीच छलफल गरेर टुङ्गो लगाउने सहमति भएको थियो। सोही सहमति अनुसार आज बिहान अध्यक्ष र वरिष्ठ उपाध्यक्ष बसेर सूची अन्तिम रूप दिने कुराकानी समेत भएको थियो। तर उक्त सहमति विपरीत आफूलाई जानकारी नदिई एकलौटी ढङ्गले मनोनित प्रतिनिधिको सूची सार्वजनिक गरिएको पोखरेलको आरोप लागेको छ। सहमतिका प्रक्रियालाई व्यवस्था गर्दै सूची प्रकाशन गरिनु पार्टीभित्रको आन्तरिक लोकतान्त्रिक अभ्यास विपरीत भएको उनको भनाइरहेको छ। मनोनित प्रतिनिधिलाई सूची लिएर उत्पन्न विवादले एमाले भित्र नेतृत्व तहमा असन्तुष्टि चुलिएको सङ्केत देखिएको छ। यस विषयमा पार्टी नेतृत्वबीच थप छलफल आवश्यक रहेको नेताहरूको भनाइ रहेको छ। काठमाडौँ महानगरपालिकाद्वारा दुई विद्यालयलाई 42 थान कम्प्युटर प्रदान। काठमाडौँ महानगरपालिकाले शान्तिप्रिया गृह लैनचौर र लोकहित आधारभूत विद्यालय भगवान बहाललाई 42 थान कम्प्युटर प्रदान गरेको छ। काठमाडौँ 26ले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकास्नका लागि शुक्रबार शान्ति विद्यागृह मावि लैनचौरलाई 32 थान र लोकहित आधारभूत विद्यालयलाई 10 थान कम्प्युटर हस्तान्तरण गरेको हो। कम्प्युटर हस्तान्तरण कार्यक्रममा बोल्दै काठमाडौँ 26 का वडाध्यक्ष ख्यामराज तिवारीले सामुदायिक विद्यालयको गुणस्तर उकास्नमा साथै समय अनुकूलको प्रविधि मन्त्री शिक्षालाई जोड दिन 42 थान कम्प्युटर प्रदान गरिएको बताएका छन्। शान्ति विद्यागृह विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं कामपा 26 का पूर्व वडाध्यक्ष वर्षराम भण्डारीले इतिहास बोकेको विद्यालयको शैक्षिक उन्नयनका लागि स्थानीय सरकारले गरेको सहयोगप्रति धन्यवाद समेत व्यक्त गरेका थिए। हेटौँडामा खैरो हेरोइनसहित 3 जना पक्राउ। हेटौँडा स्थित रातामाटे प्रहरीले जाँच गर्ने क्रममा प्रतिबन्धित लागु औषधि सहित 2 जनालाई पक्राउ गरेको छ। आज बाराको सिमराबाट हेटौँडातर्फ जाँदै गरेको मधेस प्रदेशको 03031 प 6990 नम्बरको मोटरसाइकलसहित 2 जनालाई पक्राउ गरी थप अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालयले बताएको छ। लागु औषधको कारोबारमा संलग्न रहेको अभियोगमा पर्साको वीरगञ्ज नगरपालिका महानगरपालिका 31 निवासी 21 वर्षीय शिव पासवान र सोही स्थानका 23 वर्षीय निरज चौधरीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी राजु प्रसाद कुर्मीले जानकारी दिएका छन्। काठमाडौँ क्षेत्र नम्बर 3 मा सभापति चालिसेको नाम एकलौटी सिफारिस गरेपछि कार्यालयमा तालाबन्दी। नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 3 का सभापति सन्तोष चालिसेले प्रतिनिधि सभा निर्वाचनका लागि आफ्नो मात्रै नाम एकलौटी सिफारिस गरेपछि क्षेत्रीय कार्यालयमा तालाबन्दी भएको छ। तरुण नेता दीप लामाको नेतृत्वमा गएको युवाहरूको समूहले आज कार्यालयमा तालाबन्दी गरेको हो। नेवी सङ्घका अध्यक्ष दुर्जाङ शेर्पालाई रोकेर निवर्तमान सांसद सन्तोष चालिसेको नाम मात्र एकल सिफारिस भएपछि सो क्षेत्रका युवाहरू आक्रोशित बनेका हुन्। काङ्ग्रेस क्षेत्रीय समितिले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्ष चालिसेको नाम मात्रै सिफारिस गरेको हो। चालिसे 2079 को प्रतिनिधि सभा निर्वाचनमा सोही क्षेत्रबाट निर्वाचित भएका थिए। यसअघि उनी गोकर्णेश्वर नगरपालिकाका मेयर समेत रहेका थिए। चालिसेको मात्रै नाम सिफारिस भए पनि प्रत्यक्षमा नेवी सङ्घका अध्यक्ष शेर्पा र काठमाडौँ जिल्ला कार्यसमितिका सदस्य शम्भु अधिकारी पनि आकांक्षी रहेका थिए। तर कार्यवाहक सभापति श्रीराम चालिसे नेतृत्वको क्षेत्रीय समितिले सन्तोष चालिसेको नाम मात्रै सिफारिस गरेर पठाएपछि विवाद सिर्जना भएको हो। मुलुकमा युवा नेतृत्व ल्याउने गरी निर्वाचनको तयारी गर्नुपर्ने मन्त्रीको भनाई। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले मुलुकलाई द्रुतगतिमा विकासको बाटोमा अगाडि बढाउन युवा नेतृत्व आवश्यक रहेको बताएका छन्। शनिबार पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै उनले आगामी निर्वाचनपछि मुलुकमा युवा नेतृत्व आउनुपर्ने र उनले मात्रै देशलाई विकासको बाटोमा अघि बढाउने जिकर समेत गरेका छन्। मन्त्री घिसिङले आम निर्वाचनपछि बन्ने सरकारले देशलाई सही बाटोमा अघि बढाउनु पर्ने भएकोले सोही सोचलाई अगाडि बढाएर युवा नेतृत्व चयन गर्नुपर्ने सबैले लाग्नुपर्ने बताएका छन्। उनले मुलुकको पूर्वाधार क्षेत्रमा विकासका तीव्रता दिनका लागि निजी क्षेत्रको विकास आवश्यकता भएकाले त्यसका लागि आवश्यक नीतिगत व्यवस्था गर्न पनि ढिलाइ गर्न नहुनेमा जोड दिएका छन्। आन्तरिक विरोध भएपछि विधान संशोधनबाट पछि हटे केपी शर्मा ओली। नेकपा एमालेको सचिवालय बैठकमा एजेन्डाका रूपमा राखिएको विधान संशोधन प्रस्ताव अस्वीकृत भएको छ। नेतृत्व चयनका लागि शनिबारबाट सुरु गर्न लागि एमाले 11औं महाधिवेशनको अघिल्लो दिन बसेको सचिवालय बैठकमा विधान संशोधन प्रस्ताव बैठकमा एजेन्डाका रूपमा आए पनि अस्वीकृत भएको एक सचिवालय सदस्यले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले विधान संशोधन प्रस्ताव पास गराएर भदौ महिनामा मात्र संशोधन पार्टीको बैठक विधान परिवर्तन गर्न चाहेका थिए। 3 महिनामै विधान संशोधन गर्न उचित नहुने भन्दै बैठकमा धेरै सचिवालय सदस्यहरूले प्रश्न गरेका थिए। त्यसपछि अध्यक्ष ओलीले संशोधन प्रस्तावबाट पछि हट्न बाध्य भएको स्रोतको भनाइरहेको।